यहाँसम्म तपाईँहरूले ल्याउनु भएको छ सङ्गठनलाई। सचिव लगायत सबै कार्य समितिका साथीहरू धन्यवादका पात्र हुनुहुन्छ। सङ्गठनलाई निरन्तरता दिएर यहाँसम्म ल्याउनु भएको छ। मदन आश्रित स्मृति प्रतिष्ठान हामीले एउटा बहुतै शोकाकुल घडीमा निर्माण गरेका। 3 गते बेलुका तल हामी सबैले आशा गरेको सानोतिनो दुर्घटना भयो, उहाँको शव म त त्यस बेला धनगढीमा थिएँ। संसदको एउटा टोली सुदूरपश्चिमको निरीक्षणमा थियो। त्यो निरीक्षण गर्दै हामी धनगढी आएका थियौँ र भोलिपल्ट हामीलाई बझाङको कार्यक्रम जानु पर्यो। सुदूरपश्चिमका अरू जिल्लाहरू जानु र त्यस बेलासम्म दार्चुलाको सदरमुकाम पनि पानी पुग्दैन थियो, गाडी पुग्दैन थियो, हिँडेर जानु पर्थ्यो। त्यस्तो अवस्था थियो। अरू जिल्ला सदरमुकामहरू पनि धेरै हिँडेर जानुपर्ने काम बाटो पुग्दैन र हामी त्यही भ्रमण पश्चिमको कार्यक्रमका लागि आइपुगेका थियौँ। यहाँ राति 29 सदरमुकाम आफूसँग साधन त्यति बेला थिएन, त्यस कारण हामीले बसको सहारा लिनु पऱ्यो। सकेसम्म छिटो आयो काठमाडौँ आयो। ए ठुलो भयो भने भन्नु होला है। र एउटा शोकको घडीमा उहाँको शव 6 गते प्राप्त भयो त्यहाँ। त्यसपछि 8 गते उहाँको दाह संस्कार भयो। त्यसपछि 9 गतेकै केन्द्रीय कमिटीको बैठकले हामीले मदन आश्रित स्मृति प्रतिष्ठानको प्रस्ताव र हामीले साथीहरूलाई जिम्मा दियौँ। पछि अर्कोपल्ट 56 सालतिर भेटेको वाचस्पति देवकोटाजीले जिम्मा लिनुभयो त्यस काममा र उहाँको समयमा विभिन्न तथ्यहरू सङ्कलन गर्ने, त्यसलाई ग्रन्थको रूपमा प्रकाशित गर्ने आदि कामहरू भए र विभिन्न गोष्ठीहरू, सेमिनारहरू, तथ्य सङ्कलन गर्ने कुराहरू, प्रवचन गोष्ठीहरू, विचार मन्थनका कामहरू, यस्ता विभिन्न कामहरू भए। र बिचमा उहाँले छोडेपछि त्यो क्रममा शिथिलता आएको र बिचमा त्यति धेरै गोष्ठी, सेमिनार, छलफल, अन्तर्क्रिया आदि त्यति भएन। त्यसमा अलिकति कमीहरू आयो। अब कमी नआओस् भन्ने मेरो आग्रह छ। कुनै 5 स्टार होटलमा गइरहनु पर्दैन, ठुलो खर्च गरिरहनु पर्दैन। ससाना गोष्ठीहरू पनि गर्न सकिन्छ, कार्यशाला गोष्ठीहरू गर्न सकिन्छ, अध्ययन विश्लेषण गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, अनुसन्धानका आधारमा नयाँ नयाँ तथ्यहरू प्राप्त गर्न सकिन्छ, रेकर्ड मेन्टेन गर्न सकिन्छ। दस्तावेजहरू मात्रै होइन, अरू चिज अरू ढङ्गले पनि रेकर्डहरू प्राप्त गर्न र मेन्टेन गर्न सकिन्छ। ती चिजहरू गर्न सकिन्छ। र हामीसँग जो स्रोत साधन र मानव संसाधन उपलब्ध छ त्यसको अधिकतम प्रयोग गरेर हामी उहाँहरूका चिन्तनधारालाई, उहाँहरूका कार्यहरूलाई योगदानहरूको कदर गर्ने, सम्मान गर्ने, त्यस्तो कुराहरू अलिक मसिनो गरी नै खोज्दै जाने। जति पछि भयो, जति ढिलो भयो, मसिनो गरी खोज्न गाह्रो हुन्छ। मान्छेको स्मरण शक्तिमा ती कुराहरू रहन पनि गाह्रो हुन्छ, लिखित रूपमा मान्छेले राखेको पनि हुँदैन। त्यसो भएर साल नै फरक परिदिन्छ, वर्षै फरक परिदिन्छ। घटना कतिवटा चिज त्यसबाट उक्लेका झरेका हुन्छन्, त्यो हराइसक्यो। कतिवटा चिज चाहिँ नयाँ सिङ्गुर हाल्दै हुन्छ त्यहाँ। त्यसो भएर त्यो तथ्यपरक हुन गाह्रो हुन्छ। त्यसमा कथानकता मिसिन्छ, यथार्थ बिर्सिन्छ, यथार्थ बिर्सने कथा थपिने भयो भने सत्य झन् पत्ता लगाउन कठिन हुँदै जान्छ। त्यसकारण अहिलेसम्म हामीले त्यस दिशातर्फ पनि अलि बढी काम गर्न सक्यौँ भने तथ्यहरू मसिनो गरी विस्तृत रूपमा खोजी कार्य पनि गर्न सकिन्छ। र वर्तमान सन्दर्भमा यति बेला विभिन्न विधा विषयहरूमा छलफल, अन्तर्क्रिया र खास गरी अध्ययन अनुसन्धानमा आधारित कार्यशाला गोष्ठीहरू जसले निष्कर्ष निकालौँ र निष्कर्ष निकालेर प्रस्तुत गरौँ, निष्कर्षहरू प्रस्तुत गरौँ। यत्तिकै टक प्रोग्राम भयो, स्मरण गरियो, सिद्धियो होइन। स्मरण विचारसँग जोडेर, कामसँग जोडेर, स्मरण, विचार, काम, योगदान, यी चारवटा कुरा हुन्। स्मरण, विचार, काम र योगदान। काम र योगदानलाई एउटैमा राखे पनि हुन्छ अथवा स्मरणको कुरो, विचारको कुरो र योगदान, तिनै पक्षमा हामी प्रशस्तै काम गर्न सक्छौँ। अहिले यी कुराहरू निस्किन्छन् अध्ययनबाट। अध्ययन पर्याप्त गरेर, खोज अध्ययन गरेर त्यस बेलाका पत्र पत्रिकादेखि लिएर आर्काइभको रूपमा विकास गर्न सकिन्छ। जे चिजहरू उपलब्ध छन् त्यसलाई सङ्कलन अझै पनि गर्न सकिन्छ। त्यसो भएर टेलिभिजनहरूमा खोज्ने, विभिन्न पत्रकारहरूले राखेका हुन सक्छौँ, विभिन्न समयका फोटोहरू राखेका हुन सक्छौँ। ती कुराहरूलाई लिएर हामीले फोटो एल्बमहरू निकाल्न सक्छौँ, भाषणहरू राखेका हुन सक्छन् रेकर्ड। त्यो हामीले विभिन्न समयमा मागेका पनि छौँ, तर पर्याप्त प्राप्त नभएको पनि हुनसक्छ, मान्छेले नसुनेको हुनसक्छ, ध्यान नपुगेको हुनसक्छ। त्यसलाई पनि हामी माग्न सक्छौँ। अझै पनि घटनाक्रमहरू मान्छेले उल्लेख नगरी बसेका हुन सक्छन्। सानातिना पनि घटनाक्रमहरूमा कहिले कहिले ठुलो मानवीय भावना, ठुलो परोपकारी भावना, ठुलो करुणाको भावना, ठुलो क्रान्तिकारी भावना, ठुलो परिवर्तनकारी भावना, यस्ता भावनाहरू त्यहाँभित्र हुन सक्छन्। साना साना घटनाहरू हुन्छन्, तर त्यसभित्र ठुलो सन्देश दिने खालका घटनाहरू हुन सक्छन्। तसर्थ यस्ता कुराहरूलाई लिएर जान आवश्यक छ। अर्को कुरा, हामीले पार्टीले नै पुष्पलाल प्रतिष्ठान स्थापना गर्यौँ। पहिले पहिले प्रधानमन्त्री भएपछि भ्याउँदैन के भन्ने गरेर एउटाबाट अर्कोमा चेन्ज गर्ने सधैँ थियो। पछि केही व्यक्तिहरूले त्यो पद चाहिँ नि छोड्दै नछोडेर अनि त्यसलाई माध्यम बनाएर त्यहाँ काम गर्नेहरूलाई आफ्ना समर्थकको रूपमा जोड्ने अथवा बहुमत राखेर त्यो आफ्नो ग्रिपमा लिइराख्ने र त्यसलाई नियन्त्रण गर्ने, त्यो संस्था कब्जाभित्र त्यो एउटा आन्दोलनको पक्षमा, देशको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो भन्ने कि कस्तो ढङ्गले पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति त्यो खालको तरिकाहरू चाहिँ गर्ने तरिकाहरू भए। पुष्पलाल प्रतिष्ठान पार्टीले बनाएको, मनमोहन प्रतिष्ठान पार्टीले नै बनाएको र अरू प्रतिष्ठानहरू पनि हामीले पार्टीले बनाएका छौँ। र कतिपय पार्टीले गर्छ, पछि ती व्यक्तिका हुन्छ। त्यस्तो खालको परिपाटी त्यो हुनु हुँदैन। हाम्रा संस्थाहरू एकदमै सामूहिक संस्था हुनुपर्छ, समूहका संस्था हुनुपर्छ। मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको हो अर्को ढङ्गले। जति बेला मदन आश्रित स्मृति दिवस मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। जन्मदिन पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूर्ण लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित हुने भए। त्यसो गरेपछि हामीले एउटा संस्था चाहिँ बनाउनु पर्यो। मदन स्मृति प्रतिष्ठान त्यसरी जन्मिएको, तर त्यो पार्टीप्रति, आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको। यति हो, मदन भण्डारीका विचारसँग असहमत रहेर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा नगएको मात्रै हो। त्यो पार्टीको पक्षमा हो, आन्दोलनको पक्षमा हो। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेको छ। कसरी जान्छ त्यो भन्ने कुरा हेर्नुपर्ने अवस्था बनेको छ। किन त्यसका पदाधिकारीहरूका अभिव्यक्ति आदि कुरा, छलफलको के अरे चक्र चल्छ भन्ने अनलाइनको आदि हेर्दाखेरि कसरी जाने हो त्यो भन्ने कुरा चाहिँ अलिकति अन्य हुन्छ। पार्टीकै नाउँमा एउटा मार्क्सवादी अध्ययन कक्षा कि मार्क्सवादी लेनिनवादी अध्ययन कक्षा भनेर कम्युनिस्ट पाठशाला कि के भनेर बनाएको छ एउटा, यही भक्तपुरको कहाँनिर राखेको छ। त्यो त्यतिकै व्यक्तिगत बनाएको छ एउटा, व्यक्तिको हो कि परिवारको हो, जस्तो श्रीमान श्रीमतीको संस्था हो कि आन्दोलनको निम्ति काम गर्छ कि के हो, त्यो एउटा ठगी खाने भाँडो हो। त्यो पार्टीका नाममा बनाइएको संस्था हो। यस्तो खालको हुनु हुँदैन। सबै संस्थाहरू पार्टीप्रति, आन्दोलनप्रति निष्ठावान हुनुपर्दछ अनि आफ्नो आफ्नो वैयक्तिक संस्थाको रूपमा व्यवहार गर्ने र त्यसलाई आन्दोलनको अहित हुने गरी प्रयोग गर्ने कुराहरू उचित होइन, आन्दोलनको विपरीत हुने गरी प्रयोग गर्ने कुराहरू उचित होइन। अहिले हामीले दिने शिक्षा एउटा स्कुल कलेजहरूले जस्तो दिन्छन् नि शिक्षा, प्राविधिक शिक्षा भने पनि अरू सामान्य सैद्धान्तिक शिक्षा भने पनि हामीले त्यो मात्रै शिक्षा दिएर हामीले क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा भन्यौँ भने शिक्षाको अथवा त्यो कुनै हिसाबले त्यो विषयको बारेमा जानकारीको मात्रै कुरा गर्छ, व्यक्तिको गुणवत्ताको कुरा गर्दैन। हाम्रो शिक्षामा व्यक्तिको गुणवत्ताको कुरा आउँदैन, व्यक्तिको आचरणको कुरा आउँदैन, व्यक्तिको शीलको कुरा आउँदैन, व्यक्तिको चरित्रको कुरा आउँदैन। जब चरित्रमा जोड दिइँदैन, आचरणमा जोड दिइँदैन, शील स्वभाव कस्तो हुनुपर्छ भन्ने कुरा शिक्षामा जोड दिइँदैन, अनि समाज पढे लेखेको हुन्छ, तर पढे लेखेको भन्न नसुहाउने खालको जन्मिन्छ। देशभक्ति नभएका मान्छेहरू कसरी जन्मिन्छ? तानाशाही प्रवृत्तिका मान्छेहरू कसरी जन्मिन्छ? स्वार्थ केन्द्रित मान्छेहरू कसरी जन्मिन्छ? असामाजिक भएर मान्छे कसरी जन्मिन्छ? अपराधिक मानसिकताका साथ कसरी जन्मिन्छ? त्यो जन्मिने नै जन्मबाट त्यस्तो त होइन। पछि उसले गुणवत्ता जुन मानवता हासिल गर्नु पर्थ्यो, मानवीय भावना, मानवीयपन, मानवीय प्रवृत्ति जुन हासिल गर्नु पर्थ्यो, उसभित्र मानवीय करुणाका कुराहरू जुन आउनु पर्थ्यो, उसभित्र झगडा होइन मेलमिलापका कुरा, हिंसा होइन शान्तिका कुरा जुन आउनु पर्थ्यो, ती कुराहरू किन आउँदैन? त्यसो भए हामीले हाम्रो शिक्षामा व्यक्तिको गुणवत्तामा पनि ध्यान दिनुपर्छ। मलाई खुसी लागेको छ, कोही पनि उठेर हिँड्नुभएको छैन पछि। हाम्रो त चलन कस्तो छ भने मन लाग्यो बस्यो, मन लाग्यो उठेर हिँड्यो, मन लागे आयो, मन लागे। यो स्वस्थानी व्रत कथामा पनि कथा वाचन भइन्जेलसम्म यस्तो गरेर बसेका हुन्छन्। तर यहाँ त भन्ने कुरा पढाउनेले पढाइराखेको हुन्छ, बाहिर निस्किरहेको यताउता यताउता उता गरिरहेको हुन्छ, हा हो हानिरहेको हुन्छ, यहाँ क्लास लिइरहेका छ, उतातिर हा हो। ए कामरेडहरू बसिदिनुहोस् न प्लिज, एकछिन एकछिन, हामी छोटो गर्छौँ क्या कार्यक्रम, छोटो गर्छौँ। सप्ताह लामो हुँदैन, महिनाभरिका कार्यक्रम लामो हुँदैन। भक्तजन यहाँबाट कहाँ कहाँसम्म चाहिँ खाली खुट्टा भार बोकेर कुद्दाखेरि लामो यात्रा हुँदैन, हिँडाइमा दुःख हुँदैन। अनि एकछिनका लागि परलोकका लागि चाहिँ दान जति पनि गर्न सक्छ। एउटा कार्यक्रम गरौँ न, अलिअलि यसो खर्च जुटाउन साथी हो भनेर भन्नु पऱ्यो। त्यस्तो पैसा वैसा मागिन्छ भने त फेरिदेखि आइँदैन कार्यक्रम। पार्टी सदस्यता शुल्क तिर्ने हो भने यस्ता पार्टीमा, अरू कहाँ गयो भने पैसा दिन्छ नि, यस्ता पार्टीमा को लाग्छ सदस्यता शुल्क माग्ने पार्टीमा? के निष्ठा हुन्छ त? त्यस कारण हामीले निष्ठा बढाउनु पर्यो, ज्ञान बढाउनु पर्यो, ज्ञानसँगै गुण पनि पर्यो। गुणको ज्ञान हुनु पर्यो। गुण मान्छे के हो, मान्छे कस्तो हुनुपर्छ भन्ने कुरा, उसमा मानवता, मानवीयता यी कुरा हुनु पर्यो, उसमा सामाजिकता हुनु पर्यो। अनि हाम्रो सङ्गतमा त यो त सत्सङ्ग हो नि, यो अरू अरू यो टुप्पामा पलाएको ऐँलीहरू जस्तो कुरा होइन नि। सामाजिक परिवर्तनको जिम्मा बोकेको आन्दोलन, त्यो आन्दोलनलाई सहयोग गर्ने, त्यसलाई लिड गर्ने पार्टी र त्यस पार्टीका वरिपरिका अथवा त्यसलाई मद्दत गर्ने संस्था अथवा त्यस पार्टीका लिडरहरू मदन भण्डारीलाई सम्झिँदाखेरि पोलिटिक्स निरपेक्ष सम्झिन सकिँदैन, तटस्थ ढङ्गले सम्झिन सकिँदैन। उहाँ सामन्तवाद विरोधी, उहाँ राष्ट्रिय स्वाधीनताको पक्षमा, मानवीय स्वतन्त्रताको पक्षमा, उहाँ लोकतन्त्रको पक्षमा नै हो। जीवराज आश्रितलाई सम्झिँदा निरपेक्ष ढङ्गले एउटा मान्छे हो, असल मान्छे हो, राम्रो मान्छे हो भनेर हुँदैन। उहाँ असल मान्छे मात्रै होइन, कसैलाई केही नगर्नु त असल त यसै भइहाल्यो, कसैलाई केही नगर्नु। तर उहाँ त राम्रो गर्ने मान्छे हो नि त समाजका लागि। समाजलाई राम्रो गर्नका लागि साराका अधिकार कुम्ल्याएर एक ठाउँ पारिवारिक श्रेष्ठता, व्यक्तिगत श्रेष्ठता भनेर, त्यो पनि जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेर आफूलाई सूर्यवंशी चन्द्रवंशी भनेर ढाँटेर त्यसो गर्नेहरूका विरुद्ध त उहाँले त शङ्खघोषै गर्नुभएको नि, उहाँ विद्रोह नै बोल्नुभएको नि, यो झुटो कुरा हो भन्नुभएको त। सन् सूर्यवंशी भनेका त्यो सूर्यवंश त पृथ्वी हो, सूर्यवंशी हो। अब पृथ्वीवंशी चन्द्रमालाई भन्न सकिन्छ, पृथ्वीवंशी हो। ग्रहहरूलाई भन्न सकिन्छ सूर्यवंशी। अब त्यसै हिसाबले भन्ने हो भने हामी सबै सूर्यवंशी हौँ। सूर्य ग्रहबाट पृथ्वी बन्यो, पृथ्वीमा एटमोस्फियर भएपछि जीवन सृष्टि भयो, जीवन सृष्टि हुँदै जाँदाखेरि मानव सृष्टि भयो, सूर्यका सन्तान भन्न सकिने भयो, त्यहीँबाट उत्पत्ति भयो भन्ने हो भने अब बाबुआमा नै सूर्य चन्द्रमा हुन् भन्न थाल्यो भने चाहिँ अलिकति मानसिक उपचारको आवश्यकता पर्ने हुन जान्छ। त्यसो भएर उहाँहरूलाई हामीले सम्झिँदाखेरि एउटा न्यायतर्फको परिकल्पना, न्याय स्थापनाका लागिको सङ्घर्ष गर्ने मान्छे र उहाँहरू जुझारु मान्छे हो, सङ्घर्षशील मान्छे हो। उहाँहरू बाँचिरहने हो भने कहिलेसम्म बाँचिरहँदैन मान्छे, तर बाँचिरहने हो भने कहिलेसम्म सङ्घर्षशील भन्दा जबसम्म न्याय छ। उहाँहरू क्रान्तिकारी कहिलेसम्म हो भन्दा जबसम्म शान्ति छ तबसम्म। असमानताका विरुद्ध, भेदभावका विरुद्ध, अत्याचार र थिचोमिचोका विरुद्ध लड्ने योद्धा उहाँहरू, नायक हो कहिलेसम्म भन्दा ती कुराहरू समाप्त भएपछि। त्यसपछि उहाँहरू भलाद्मी मात्रै, त्यसपछि पनि लडाकु, त्यसपछि पनि जुझारु भइरहने, त्यसपछि पनि क्रान्तिकारी भइरहने आवश्यकता हुन्छ। त्यस बेलाको क्रान्तिकारिता बेग्लै खालको हुन्छ, शान्तिपूर्ण खालको, भलाद्मी खालको। रिसर्च, अध्ययन, अनुसन्धानमुखी अझ सबल शान्ति कसरी स्थापना गर्ने, अझ प्रबल न्याय कसरी, अझ सुदृढ समानता कसरी भन्ने कुरातर्फको चिन्तन चेतना यो समाजवादको पछिल्लो चरणसम्मको परिकल्पना त्यस बेलाभन्दा पछि अहिले एउटा परिकल्पना गरिएको छ साम्यवाद। हामीले होइन, हामीभन्दा अगाडिदेखि नै साम्यवाद। मानिस यस्तो सभ्य हुन्छ, मानिस कानुनबाट समाजमा शान्ति सुव्यवस्था होइन कि मानवीय चेतना र मानवीय चेतनाले मानवले कायम गरेको अनुशासन, आत्मनियन्त्रण, संयम, त्यसबाट शान्ति सुव्यवस्था। त्यति बेला स्वाभाविक रूपमा उहाँहरू भद्र व्यक्तित्व, त्यसपछि जुझारु भइरहनु पर्दैन, त्यसका विरुद्ध के जुझारु गर्ने, ती कुरालाई स्वीकार्ने बुझ्ने समाज बनिसकेपछि हाम्रा कथाहरूले परिकल्पना गरेको पुनर्जन्म हुन्थ्यो भने त्यो पुनर्जन्म लिँदाखेरिको कस्तो हुन्थ्यो होला? तर पुनर्जन्म होइन, पुनर्जन्म भनेको सन्तानलाई पुनर्जन्म भन्न सकिएन। व्यक्ति चाहिँ रूपान्तरित हुन्छ एक वस्तुबाट अन्य वस्तुमा, मान्छेबाट अरू चिजमा रूपान्तरण हुन्छ, विभिन्न अणु परमाणु अरू चिजहरूमा हुँदै मान्छे क्वान्टम क्वान्टममा पुगेपछि अनि फेरि या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता व्यक्ति पुरुष होस् कि महिला होस्, ऊ एउटा सबभन्दा सानो झिल्कोको रूपमा, सबभन्दा सानो झिल्कोको रूपमा ऊ चाहिँ कायम रहन्छ, रूपान्तरित त्यसरी हुँदै जान्छ। त्यसले फेरि अर्को के रूप लिन्छ, के रूप लिन्छ, के रूप लिन्छ।
अनेक रूपहरू लिँदै जान सक्छ, विशृङ्खलित हुन्छ, त्यो एक ढङ्गले विस्फोट हुन्छ। अनि त्यो शक्ति रूपेण संस्थिता सर्वभूतेषु जस्तै अनित्य यो र त्योमा फरक केही पनि फरक, सृष्टिको चलन त्यही हो। मैले भन्न खोजेको कुरा के हो, हामीले शिक्षा दिँदाखेरि हाम्रा कार्यकर्ता उत्पादन गर्दाखेरि कमिटी जिम्मा लगाइदिएर मात्रै हुँदैन, क्षमतासहित जिम्मा लाउनुपर्छ। क्षमता मात्रै भएर हुँदैन, गुणवत्ता पनि चाहिन्छ। गुणवान क्षमतावान सक्रिय कार्यकर्ताहरूको उत्पादन गर्ने काममा यस प्रतिष्ठानले ठुलो सफलता प्राप्त गर्न सकोस्, यही शुभकामना छ। र अध्यक्षले प्रदीप गेवाली यस्तो व्यक्ति हुनुहुन्छ जसलाई मैले पनि प्रदीप गुरु भने हुन्छ। त्यसो भएर उहाँले यस मामलामा सही नेतृत्व गर्नुहुन्छ भन्ने कुरामा कुनै शङ्का छैन। शपथ ग्रहणको बेहोरामा अत्यन्त सीमित गरिदिएको छ। म अध्यक्षको पदमा रहेसम्म इमान्दार हुन्छु, म सदस्यको पदमा रहेसम्म इमान्दार हुन्छु भन्ने बेहोरा त्यही छ यहाँ। त्यो कुरा चाहिँ साँचो होइन। पदमा रहँदा वा नरहँदा यहाँ छ त्यही। प्रतिष्ठानको सदस्य रहेसम्म तपाईँहरूले कुनै दिन आफै रहनु भएन या कसैलाई हटाउनु भयो वा कोही रहेन प्रतिष्ठानको सदस्य भने मदन भण्डारी, जीवराज आश्रित प्रतिको स्मरण, सम्मान, निष्ठा केही कतै ती उद्देश्यहरू क्यारी गर्नुपर्ने भन्दै नै शपथ ग्रहणले त्रुटिपूर्ण छ, सच्याउनु होला। रहेसम्म, पदमा रहँदासम्म, सदस्य रहँदासम्म भन्ने त्यो कुरा, सदस्य रहँदासम्म यस प्रतिष्ठानको विपक्षमा हुने गरी कुनै कार्यक्रम छैन एउटा त्यो। तर यस प्रतिष्ठानको एकपल्ट सदस्य भइसकेपछि पछि पनि विपक्षमा काम गर्न मोरल्ली मिल्दैन। त्यस कारण यहाँ पनि सदस्य रहेसम्म भन्ने कुरा चाहिँ अलिकति उपयोगी हुँदैन भन्ने कुरा हो। आदरणीय नेताज्यूहरू हुनुहुन्छ, उपाध्यक्ष कमरेड अष्टलक्ष्मी साथी, हाम्रा वरिष्ठ नेताज्यूहरू कमरेड बोरा, केशव बराल, हामी यहाँ उपस्थित भएका साथीहरू सबैभन्दा पुरानो लामो इतिहास बोकेको भनेर भन्न मलाई अप्ठ्यारो लाग्दैन वाचस्पति देवकोटाज्यू। हामीहरूमध्ये वरिष्ठ मात्रै होइन, हामीहरूमध्ये वरिष्ठतम हुनुहुन्छ, अलिअलि वरिष्ठ त उहाँहरू पनि पुगिसक्नुभयो वरिष्ठतिर। अब म पनि पुग्न आँटिसकेँ। वाचस्पतिजी धेरै, उहाँले 6 दशकभन्दा अलिक लामै, 6 दशक त मेरै भइसक्यो पुरा भयो, उहाँ 6 दशकभन्दा अलिक लामै समयदेखि, अरू हामी साथीहरू 6 दशक।